आज हामी कहाँ छौँ भनेदेखिलाई चाहिँ यो भण्डारा है, व्यवसाय कीट विकास फार्म चितवनको भण्डारामा छौँ। यहाँ चाहिँ के छ भनेदेखिलाई चाहिँ विशेष गरेर चाहिँ मौरी र सिल्कवर्म उत्पादन हुन्छ है, अथवा भनौँ रेशम किरा र मौरीको व्यवसाय राम्रो हुन्छ। हामी सबैलाई थाहा नै छ। त्यसको लागि चाहिँ हामी आवश्यक पर्ने भनेको मुख्य गरी प्लान्ट हो। तपाईँ पछाडि देख्न सक्नुहुन्छ, यो प्लान्ट भनेको 38वटा जिनोटाइपलाई संरक्षण गरेर राखिएको छ। देख्न सक्छौँ, यो हाम्रो चाहिँ रेरिङ हाउसहरू हो होइन। यहाँ चाहिँ हाम्रो किराहरू उत्पादन गर्नको लागि प्रयोग गरिनेछ। भित्र गएर ठाउँ पनि हेर्न सक्छौँ। उस गरेर नसर। नमस्ते, मेरो नाम चाहिँ विशाल रावत। अहिले सातौँ सेमिस्टरमा अध्ययनरत, नेपाल पोलिटेक्निक इन्स्टिच्युटमा चाहिँ हामी अध्ययनरत छौँ। आज हाम्रो साथीहरू, सातौँ सेमिस्टरको साथी अनि हाम्रो सर चाहिँ हुनुहुन्छ सचन सर। हामी उहाँसँग चाहिँ यो चितवनको भण्डारामा जहाँ कीट विकास फार्म है रहेको छ, यहाँ चाहिँ हामी चाहिँ अहिले किम्बो फार्ममा छौँ। हामी यस्ता फार्महरूमा घुम्ने मुख्य उद्देश्य भनेको हाम्रो करिकुलममा रहेको, हाम्रो सिलेबसमा रहेको पढाइसँग सम्बन्धित प्रत्येक सब्जेक्ट वाइज, प्रत्येक युनिट वाइज अथवा प्रत्येक च्याप्टर वाइज भनौँ अथवा प्रत्येक विषयवस्तुसँग सम्बन्धित र सम्भाव्य नेपालमा चाहिँ व्यवसाय गरेका, नेपालमा उत्पादन गरेका ठाउँहरूमा हामीले चाहिँ हाम्रो कोर्ससँग रिलेट गरेर पढेका कुराहरूलाई, व्यवहारिक कुराहरूलाई प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा उतार्नका लागि यस्ता फार्महरू भिजिट गर्छौँ। हामीले पहिलो सेमिस्टरबाट नै विभिन्न ठाउँमा भ्रमण गर्दै आएका छौँ र अहिले सातौँ सेमिस्टरमा पनि धेरै ठाउँमा भ्रमण गऱ्यौँ। यो भ्रमणकै क्रममा हामी आज यो भण्डारामा छौँ। भण्डारामा विशेष गरेर मौरी उत्पादन र चाहिँ रेशम किरा उत्पादनमा चाहिँ एकदमै देशभरि नै चलेको नाम हो, जहाँको लागि चाहिँ हामीले कीट अथवा भनौँ मौरी के अरे, के भन्छ, सिल्कवर्मको लागि किरा भनेको खोपासीबाट ल्याएर यहाँ उत्पादन गरिन्छ। यो भनेको प्रदेश अन्तर्गतको एउटा सरकारी अफिस हुन् यिनीहरू, फार्म हो भनौँ अथवा यहाँबाट चाहिँ विभिन्न किसिमका चाहिँ वस्तु उत्पादन गरेर सिधै प्राइभेट एजेन्सीहरूलाई चाहिँ अथवा चाहिँ कोही आवश्यक पर्ने त्यो निडी पर्सनहरूलाई चाहिँ अथवा अन्य फार्मरहरूलाई चाहिँ पनि वितरण गरिन्छ अथवा यहाँ आएर किनेर लान सक्छन्। यहाँ आएर चाहिँ उनीहरूले चाहिँ आफ्नो फर्दर पर्पजको लागि चाहिँ युज गर्न सक्छन्। यस्ता भ्रमणहरूबाट चाहिँ विद्यार्थीहरूमा चाहिँ एउटा के होटुटी चल्छ भनेपछि गरेपछि नसकिने केही छैन भनेर चाहिँ एउटा चाहिँ भित्रैबाट जाँगर आउने हुन्छ। हामीले पढेका सबै कुराहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न नसकिएला अथवा नेपालको कन्टेक्समा चाहिँ सबै कुराहरूलाई चाहिँ व्यवहारमा लागू गर्न नसकिएला, तर नेपालमा भए गरेका कुराहरू जुन हामीले देख्न सक्छौँ, जुन हामीले अनुभव गर्न सक्छौँ, जुन कुरा हामीले सिक्न सक्छौँ, त्यस्ता कुराहरूलाई चाहिँ हाम्रो कलेजले रिकमेन्ड गरेर, कलेजले रिफर गरेर समय समयमा, महिना महिनामा भनौँ अथवा सेमिस्टर सेमिस्टरमा भनौँ अथवा सब्जेक्ट वाइज भनौँ, हामीले पालै पालो विभिन्न ठाउँमा नेपालको पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा चाहिँ घुमेर प्रत्यक्ष अवलोकन गरेर पढेका कुराहरूलाई चाहिँ, रटेका कुराहरूलाई चाहिँ हेरेर हामीले चाहिँ त्यस्ता कुराहरू मनन गर्ने गर्छौँ र त्यस्ता कुराबाट हामीले बढीभन्दा बढी लाभ लिने गर्दछौँ। त्यस कारणले गर्दाखेरि भविष्यमा हामीले जागिर मात्र खानुपर्छ भन्ने छैन, केही अर्को व्यवसाय नै गर्नुपर्छ भन्ने अथवा भनौँ कसैको जागिर, कसैको अन्डरमा रहेर कामै गर्नुपर्छ भन्ने हुँदैन। यस्ता कुराहरू भोगिसकेपछि, देखिसकेपछि हामीले प्रत्यक्ष आफ्नो नै कुनै व्यवसाय खोलेर, आफ्नै फार्म खोलेर, आफ्नै अथवा कृषि कर्ममा प्रत्यक्ष रूपमा संलग्न रहेर आफूले आफ्नो भविष्य अगाडि बढाउन सकिन्छ अथवा चाहिँ आफ्नो जस्तै आफ्नो जेनेरेसनहरूलाई चाहिँ, आफ्नो फलोवरहरूलाई चाहिँ अथवा सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा ऊर्जा प्रदान गर्ने काम गर्न सकिन्छ। त्यसैको दियो स्वरूप एउटा चाहिँ भनौँ इनर्जी विकास गर्नका लागि यस्ता टुरहरूले, यस्ता भ्रमणहरूले ठुलो भूमिका खेल्ने हुन्छ। त्यही क्रममै हामी आज पनि यहाँ फार्ममा घुम्न आएका छौँ। यहाँबाट हामीले धेरै कुरा सिक्यौँ। कसरी उत्पादन गर्न सकिन्छ, कसरी पाल्न सकिन्छ, कुन कुन समस्याहरू हुन्छन्, कुन कुन रोगहरू हुन्छन्, कसरी व्यवस्थापन गर्न सकिन्छ, उत्पादन गरेपछि कहाँ लगेर बेच्ने हो, उत्पादन गर्नको लागि आवश्यक कुरा कहाँबाट ल्याउने हो, यी हरेक कुराको हामीले चिरफार गर्नुपर्ने हुन्छ। यही गर्ने क्रममा चाहिँ हामी कलेजबाट भ्रमणमा हिँड्ने गर्छौँ। धन्यवाद। अन्डा। धागो। कोकुन फुटिसकेपछि धागो र कोकुन नफुटिसकेको कपडा।
मात्र।